सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, चुनाव चिन्ह माटोमा सबैजनाले यसपालिको भोट हाल्नुहोला। तपाईँहरू सबैजनालाई मेरो विनम्रताको साथ अनुरोध छ। चुनाव चिन्ह माटो भबिस्यको बाटो, चुनाव चिन्ह माटो भबिस्यको बाटो। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध छ। देशभरबाट उम्मेदवारी दिनुभएका श्रम संस्कृतिका श्रमदाताज्यूहरूलाई म आह्वान गर्दछु, आग्रह गर्दछु, सबैजना सक्रिय रूपमा लाग्नुहोला है। सक्रिय रूपमा यहाँहरू लाग्नुपर्छ। यहाँहरू सबैजनालाई चुनाव चिन्ह माटोमा हाम्रो उम्मेदवारहरूलाई चुनावमा भोट दिनु भनेको मलाई भोट दिनु हो, हैन। चुनाव चिन्ह माटोमा उठेका उम्मेदवारलाई भोट दिनु भनेको मलाई भोट दिनु हो र मलाई भोट दिनु भनेको हैन तपाईँको श्रम संस्कृति पार्टीको तपाईँको चाहिँ नि सरकार बन्नु हो। यहाँहरू सबैजनालाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सबैजनाले सहयोग गर्नुहोस् यतिखेर है। यतिखेर यो गर्ने भनेको यदि यो देशमा हैन देशभक्तहरूले शासन गरून्, देशभक्तहरूले तपाईँको चाहिँ नि सुशासन र विभिन्न खालका चाहिँ नि विकासका आयामहरूमा देखिने गरी काम गरून् र यो देशमा पनि तपाईँको चाहिँ समृद्धि छाओस् भन्ने लाग्छ भने गफ गर्नेको पछाडि होइन, काम गर्नेको पछाडि, काम गर्नेलाई मौका दिनुपर्छ। तपाईँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यहाँ धेरै खालका मान्छेहरू छन्, विदेशी दलाली गर्ने, विदेशी दलाललाई चाहिँ तपाईँको भोट दिन खोजेर हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, सबै मिलेर अब हामीले यो देशको सिमानादेखि लिएर यो देशको स्वाधीनतादेखि लिएर अब यो सिंहदरबारसम्म तपाईँको जलाई पठाउने होइन, तपाईँको चाहिँ नि भत्काउने, जोगाउन नसक्नेहरूले देशलाई जोगाउला। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, भावनामा बहेर होइन, यथार्थमा उभिएर, धरातलमा उभिएर, सत्य र तथ्यमा उभिएर अब हामी एक भएर अगाडि बढ्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यो माटो प्रेमीहरूको देश हो। यसपालि माटोलाई माया गर्ने मान्छे कति रहेछ भन्ने कुराको सर्वे हुन्छ, जनमत सङ्ग्रह हुन्छ है। त्यस्तो छ। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई म भन्न चाहन्छु, जय माटो जय देश भन्नुहोला। दलालहरूको नाम नलिनुहोस्, पुराना दलालहरूको नाम नलिनुहोस्, अहिलेको नाम दलालहरूको पनि नाम नलिनु होला, होइन। भाडाका तपाईँको चाहिँ नि विदेशी जुठो चुसेर आफ्नो पेट पाल्नेहरूले मात्रै देश जलाउनेहरूलाई साथ दिने हो। यहाँ म एक दुईजना देख्दैछु होइन, विदेशी दलालले फालेको जुठो हड्डी चुसेर आफ्नो पेट पाल्ने, आफ्नो केटाकेटीको तपाईँको चाहिँ नि भविष्य त्यसरी सुनिश्चित गर्न सकिन्छ भन्ने भ्रम पालेर बस्नेहरू सबैजनालाई यसपालि दण्डित गर्नुपर्छ। मतदानद्वारा दण्डित गरिनेछ। सबै राष्ट्रभक्त, देशभक्त, स्वाभिमानी नेपालीहरू चुनाव चिन्ह माटोमा आउनका लागि मैले अनुरोध गर्न चाहन्छु। सबैतिर जय माटो जय देश। आज म बराह क्षेत्रको नडा आउँदैछु, घर दैलो त्यहाँबाट हाम्रो सुरु हुन्छ र दिउँसो केही बेर म सायद होइन मिक्लाजुङतिर पनि आउँछु होला। जस्तो चाहिँ बेलुकी फेरि हाम्रो धरानमै कार्यक्रमहरू रहेको छ। यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सबै श्रमदाताहरू जुरुक्क जुर्मुराउनु होला, देशभक्तहरू जुरुक्क जुर्मुराउनु होला। जय होस्, जय माटो जय देश।